हामी आइसिटी तथा बेसिक कम्प्युटर तालिमको बारेमा छलफल गर्दै गइरहेका छौँ। आफूले जानेको कुराहरू सेयर गर्ने कार्यक्रम हो। एमएस वर्ड र पावर पोइन्टको बारेमा हामीले सिकिसकेका छौँ। हामीलाई सबैभन्दा समस्या या अप्ठ्यारो लागेको भनेको हामीले टाइप गर्न गाह्रो लागिरहेको छ। हामी बोलेर शुद्धसँग नेपालीमा टाइप गर्न सक्छौँ। पेपरहरू बनाउनु पर्ने हुन्छ, चिठीहरू लेख्नुपर्ने हुन्छ। भोलि आफ्नो पेपर आफैले बनाउनु पर्दा अरूलाई टाइप गर्दै मलाई आउँदैन, म ढिला छु, मेरो टाइपिङ स्पिड बढिरहेको छैन भन्नु पर्दैन। आज बोलेर कसरी टाइप गर्ने त्यो विषयमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। म स्टेप बाई स्टेप भन्नेछु। सबैभन्दा पहिले गुगल क्रोममा जानुहोस्, docs.google.com टाइप गरी सर्च गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस देखिन्छ। ब्ल्याङ्क डकुमेन्टमा सेलेक्ट गर्नुहोस्, टुल्समा जानुहोस्, भोइस टाइपिङ भन्ने देख्नुहुन्छ, भोइस टाइपिङलाई सेलेक्ट गर्नुहोस्। यहाँ माइकको चिन्ह आउँछ, त्योभन्दा माथि इङ्ग्लिस युएस लेखेको छ, त्यहाँ नेपालीमा हामी टाइप गर्ने हुँदा त्यहाँ नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्। त्यसपछि माइकमा क्लिक गर्नुहोस्, अलो दिस टाइममा सेलेक्ट गर्नुहोस्। सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। आज हामी कम्प्युटर तालिम सम्बन्धी कुरा गर्दैछौँ। तपाईहरू सम्पूर्ण साथीहरूले ध्यान दिएर सुन्नुहोला। हामीले कम्प्युटरमा बेसिक कुराहरू जानेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले तपाईहरू जति सक्दो सबै सहभागी भएर यो कम्प्युटरलाई आफ्नो क्लासमा प्रयोग गर्न सक्नुहुनेछ। आज हामी बोलेर कसरी टाइप गर्न सकिन्छ भनेर छलफल गर्न गइरहेका छौँ। यसरी हेर्नुहोस् त कसरी चाहिँ टाइप भएको छ। जे जे मैले बोलेँ त्यो टाइप भइरहेको छ, कुनै अप्ठ्यारो छैन।